नमस्ते सबैजनाहरूलाई। आज हामीले कटहरको तरकारी पकाउन गइरहेको छौँ। यहाँ छ बोइल गरेर राखेको कटहर, यो चाहिँ कटहरमा मिसाउने आलु, प्याज र पिनेर राखेको मसला। र इन्डक्सनमा मैले यहाँ कराई बसालेको छु। कराई बसालिसकेपछि मैले यसमा तोरीको तेल राखेको छु। तेल तातिसकेको छ, अब हामी मेथी हाल्छौँ, प्याज र म यसमा आलु पनि हाल्न गइरहेको छु। यसरी आलु रातो भएको छ र म बोइल गरेको यो कटहर हाल्न गइरहेको छु। यसरी राखेर मजाले भुट्ने, यो मासुभन्दा पनि मिठो हुन्छ कटहरको तरकारी। कटहर भुटिँदैछ र हामीले पिनेर राखेको यो मसला, जिरा, धनियाँ, लङ, सुकमेल अनि लसुन, अदुवा यहाँ राख्छौँ। त्यसपछि काटेर राखेको यो टमाटर यसमा हाल्छौँ र मजाले चलाउँछौँ। एकछिन टमाटर पाक्नु पर्यो, मसला पनि पाक्नु पर्यो, एकछिन ढाकिदिनु पर्यो। कटहरको तरकारी मजाले भुटेको छ र मलाई त अलिअलि ग्रेभी मनपर्ने भएको कारणले अलिकति म थोरै पानी पनि हाल्छु। एकछिन यसरी नै छोपेर राखिदिउँ र केही परेपछि त पाकि नै हाल्छ कटहरको तरकारी। ल स्वादिलो कटहरको तरकारी रेडी छ है।